Welcome to Bull House Investment, everyone. र आज मार्केटमा एकदमै म्यासिभ इन्क्रिमेन्ट देखिएको छ। 45.88 पोइन्ट्सले चाहिँ आज मार्केटमा इन्क्रिमेन्ट देखिएको छ, जुन यो दिनको हाम्रो ड्रप थियो लगभग 45.93 पोइन्ट्सको, सिमिलर लेभलकै आजको गेन्स देखिएको छ भने ट्रेडिङ भोल्युममा चाहिँ अलिकति कमी छ। अझै भोल्युम पनि 7 अरब प्लसको आएको भए कन्फिडेन्ट अझै नै बढ्थ्यो ट्रेडरहरूमा आज है। तर आज ओभरअलमा ब्याङ्किङ सेक्टरले मार्केटको जुन हाम्रो एउटा सपोर्टको लेभलको रियाक्सन थियो, त्यसलाई चाहिँ जोगाएको छ भनेर हामीले भन्न सकिन्छ। आज ब्याङ्किङ सेक्टर 3.43 पर्सेन्टेजको म्यासिभ इन्क्रिमेन्टमा बन्द भएको छ है। अब banking sector as a whole यति ठुलो सेक्टर छ होइन, ब्याङ्किङ सेक्टरको 3.4 पर्सेन्टेजको इन्क्रिमेन्ट भनेको एकदमै नै ठुलो इन्क्रिमेन्ट हो र आज त्यही इन्क्रिमेन्टको कारणले गर्दा मार्केटको मोमेन्टम र ओभरअल मार्केटको सेन्टिमेन्ट एकदमै पोजिटिभ हुन चाहिँ ठुलो हेल्प गरेको छ भनेर हामीले भन्न सकिन्छ है त। सो आजको भिडियोमा हामी डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा इन्डिकेटर वाइज के देखिएको छ सबै कुरा गर्नेछौँ र ओभरअलमा ब्याङ्किङ सेक्टर पनि कस्तो देखिएको छ त्यसको बारेमा कुरा गर्नेछौँ है त। र मार्केटको हामीले ओभरअल अहिलेको प्रेजेन्ट कन्डिसन हेर्छौँ भने चाहिँ के छ, 2660को लेभलभन्दा बिलो जान्छ भने हाम्रो पनि प्लान भनेको मेजोरिटी स्टकहरू जे जेमा प्रफिटहरू छन् यिनीहरूबाट चाहिँ प्रफिट बुकिङलाई हेर्ने, त्यसपछि 2580देखि 2600को रिजनलाई चाहिँ हामीले नेक्स्ट बाइङ जोन भनेर सेट गर्ने भनेर बारम्बार हाम्रो पनि ग्रुपमा पनि त्यही डिस्कस गरिराखेका थियौँ र ओभरअलमा डेली युट्युब भिडियोमा पनि त्यही कुराहरू भइराखेको थियो। र आज चाहिँ ओभरअल मार्केटको मोमेन्टम ठिक ठिकै देखेपछि है, जस्तै आवरली टाइम फ्रेमको मोमेन्टमहरू अलिकति बेटर सेकेन्ड आवरबाट चाहिँ होइन मिनिमल भोल्युममा पनि पुस पुस गर्न खोजेको जस्तो देखिएपछि चाहिँ हामीले चाहिँ विथ स्टप लस एउटा स्टकमा ट्रेड लिएका थियौँ होइन। फर्स्ट पेजमा एउटा स्टक त छ हाम्रो, तर टप 10 गेनर्समा पनि छ, त्यो सेकेन्ड पेजमा आएको छ त्यो आज उठाएको स्टक चाहिँ। सो ओभरअलको मोमेन्टमहरू ठिकै देखेको छ। स्टप लस ट्रेडरहरूले चाहिँ अब यो जोनलाई चाहिँ स्टप लस सेट गरेर ट्रेड पनि लिन सक्नुहुन्छ। प्लस केलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो भने मार्केटको मोमेन्टम एउटा वेमा त हुन्छ नै होइन। अस्ति हाम्रो रिसेन्ट टाइमको युएमआरएच, एसएफसिएलहरूको ट्रेड त तपाईँहरूले देखि नै रहनु भएको थियो होइन, मार्केटको मोमेन्टम भन्दा अलिकति डिफ्रेन्ट मुभ थियो। त्यसै गरी मार्केटको मोमेन्टम सँगसँगै स्टकको मोमेन्टम पनि कस्तो छ है, त्यो स्टकमा के कस्तो सेन्टिमेन्ट देखिएको छ त्यस्तो कुराहरूलाई पनि ट्र्याक गरेर मात्रै चल्नुपर्छ यस्तो बेलामा चाहिँ। किनभने आजको एक दिनको इन्क्रिमेन्ट हुने बित्तिकै मार्केटले त सबै नै साइडबाट हामीलाई क्यान्डल स्टिकहरूबाट एक लेभलको बाई आए पनि सबै साइडबाट त बाइङ सिग्नल छैन, न भोल्युम छ होइन, न ओभरअल एउटा जुन ड्रपको गेनको जुन एब्जर्ब गर्नुपर्ने लिक्विडिटी छ न त्यो देखिएको छ। हामीले केही पनि त्यस्तो मेजर सेन्टिमेन्ट्सहरू त देखेका छैनौँ, तर ओभरअलमा अब स्टकको पोटेन्सियल राम्रो छ भने चाहिँ त्यतातिर पनि हजुरहरूले आँखा लाउन चाहिँ सक्नुहुन्छ विथ स्टप लस ट्रेडको लागि चाहिँ है त। र सानो रिस्कमा ठुलो रिवार्ड हुन सक्छ यस्तो अवस्थामा होइन। अब यही रिजनलाई स्टप लस सेट गर्ने, त्यसपछि आफ्नो टार्गेट भनेको हामीले 2780 टु 90सम्म गुड सिनारियोमा। तर बेस्ट केसलाई हेर्नुभन्दा अगाडि अहिले आवरली टाइम फ्रेममा चार्टको प्याटर्नहरू डिफ्रेन्ट है त। सो त्यो कुरालाई पनि हामीले हेरौँला। तर डेली टाइम फ्रेम मात्रै हेरेर ट्रेड गर्नुहुन्छ भने 2660को रिजनलाई स्टप लस राखेर 2780को टार्गेटमा हिँड्न सकिन्छ है त। ल अब आजको भिडियोमा हामी आवरली टाइम फ्रेमहरू डिस्कस गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू रहेको छ है। यो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर फेसबुकको लिङ्क छ है। सो गिभ अवे अब आज अनाउन्स गरौँ कि भोलि अनाउन्स गरौँ, हजुरहरूले कमेन्ट गर्नुहोला, जे कमेन्टमा मेजोरिटी आउँछ होइन, कि त फ्राइडे अनाउन्स गरौँ कि होइन, जे कमेन्ट चाहिँ धेरै आउँछ हामीले त्यही दिन चाहिँ गिभ अवे अनाउन्स गर्छौँ है त। सो हाम्रो पोस्टहरू पनि रेडी भइसकेको छ, अहिले सोसियल मिडिया टिमबाट आइसकेको छ है। सो हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्नुहोला, गिभ अवेको लागि यहाँनिर फलो गर्न जरुरी नै छ है, र इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्नुहोला है त। यही दुईटा प्लेटफर्ममा चाहिँ हामीले गिभ अवेको हाम्रो ओभरअल चाहिँ सेलेक्सन त्यहीँबाट हुन्छ। हजुरहरूले कमेन्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ। त्यो अहिले एकछिनमा हामी हालिसकेपछि भोलि या पर्सि अनाउन्स गरि नै हाल्छौँ भिडियोमा पनि है त। र यो चाहिँ हाम्रो टेलिग्राम ग्रुपको लिङ्क रहेको छ, फ्री टेलिग्राम ग्रुप छ, सो हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। र अरू केही पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ है त। ल अब हामी लागौँ आवरली टाइम फ्रेम। आवरली टाइम फ्रेममा सपोर्टको रिजनबाट मजाले रियाक्सन दिएको छ। अब सपोर्टको रिजनबाट रियाक्सन दिनु भनेको नर्मल कुरा हो, तर माइनर रेसिस्टेन्समा गएर रिजेक्सन खायो भने चाहिँ बुलिस पर्सपेक्टिभ त्यति बेटर सिनारियो चाहिँ देखिँदैन, किनभने भोल्युमको सपोर्ट छैन। सो ओभरअलमा भोलि यदि मार्केटले चाहिँ 2720को रिजनभन्दा माथि है, यो रिजनभन्दा माथि चाहिँ क्लियरली सस्टेन दिन्छ भने त्यस्तो अवस्थामा हजुरहरूले बाई पोजिसन सेट गर्दा राम्रो होइन भने अहिलेको लागि स्टिल पनि मार्केटको ओभरअल मोमेन्टमले वेट नै भनेर देखाइराखेको देखिन्छ। किनभने मार्केटको मोमेन्टम ओभरअल ड्र्याग हुँदा पनि एउटा लो सेट गर्यो, त्यसपछि यहाँनिर हैन हिट हान्न सक्ने कुराहरू बारम्बार रिपिट गरि नै राखेको छौँ, त्यसपछि लो आउन सक्ने चान्सेसहरू छ है त। सो यो केस रिपिट हुन सक्ने चान्सेस पनि हाई हुन्छ, किनभने हाम्रो रेसिस्टेन्स लेभल एउटा माइनर रेसिस्टेन्समा भोल्युमले सपोर्ट दिएन भने त तल आउन सक्छ। त्यही भएर यो इम्पोर्टेन्ट पोइन्ट एकदमै नै हजुरहरूले याद गर्नु होला। र बेस्ट केस सिनारियोको लागि योभन्दा माथिको हामीलाई क्लियर यो लेभलको मोमेन्टम साइडवेज चाहियो और क्लियर ब्रेकआउट नै भयो त एकदमै राम्रो। त्यसपछि चाहिँ हाम्रो टार्गेट भनेको लगभग 2800 सम्मको क्लियरली सेट गरेर अगाडि बढ्न सकिन्छ। सो आवरली टाइम फ्रेममा चार्टमा के देखाएको छ त्यही कुराहरू हामीले सिम्पली स्टेट मात्रै गरेको हो हैन। मेजोरिटीमा के देखियो फेरि एकचोटि रिपिट गर्ने आवरली टाइम फ्रेम, किनभने यो एकदमै इम्पोर्टेन्ट छ ट्रेडरहरूको लागि। इम्पोर्टेन्ट सपोर्टको रिजनबाट बाउन्स दियो है। यो रिजनलाई सस्टेन गराउन सकेन भने एम प्याटर्नको भ्यालिडेसन हुन्छ, एकदमै बेरिस पर्सपेक्टिभ पनि हामीले सोच्नुपर्ने हुनसक्छ। तर अहिलेको लागि अब सपोर्टबाट बाउन्स दियो, यो भनेको हाम्रो लागि रेसिस्टेन्स लेभल छ। यसरी आएर यो ड्र्याग दिन्छ भने हाम्रो लागि अब बियर सेन्टिमेन्ट नै छ भनेर बुझ्नु पर्यो। एउटा हाई सेट गर्यो, त्यसपछि यहाँ स्टिल पनि होइन सिमिलर लेभलकै लो सेट गरेको छ, यहाँनिर लोवर हाई सेट गरेर लोवर लो सेट गर्न जान सक्ने चान्स हुन्छ त्यस्तो सिनारीमा। सो यो लेभललाई एकदमै इम्पोर्टेन्टली वाच गर्नु होला हजुरहरूले। अझै कन्फर्मेसन कुर्ने भए सन्डे हेर्नुहोस्, विथआउट स्टप लस हेर्ने हो भने, विथ स्टप लस हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 2660 को रिजनलाई स्टप लस राखेर 2720 भोलि प्ले एनी how sustain गर्छ भने मजाले एडिसन्सको लागि हेर्न सक्नुहुन्छ। स्टक वाइज पनि हेर्नु होला है, फेरि ड्रप आइराख्दाखेरि एग्रेसिभ पुस भएको स्टकमा चाहिँ अब फेरि सेन्टिमेन्ट्स राम्रो हुँदा त टुप्पोमा भएको स्टकहरूमा सेलिङ प्रेसर्सहरू आउन सक्छ। सो त्यस्तो स्टकमा भन्दा पनि अब सिमिलारिटिज देखिएको स्टकहरू जुन चाहिँ पुस हुन सक्छ, साइडवेज एकुमुलेसनमा ब्रेकआउट दिन आँटेको स्टकहरू सँगसँगै ब्रेकआउट भयो भने झनै राम्रो, त्यस्तो स्टकहरूलाई हेरेर ट्रेड गर्नुहुन्छ भने छिटो गेन हुन सक्छ। ल अब डेली टाइम फ्रेमतर्फ लागौँ हामी। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हजुरहरूले फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ। मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि, सर्ट टर्म ट्रेडको लागि भने you can contact us 9813970059मा। WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल रहेको छ। ल अब हामी डेली टाइम फ्रेममा हेरौँ। मैले किन चाहिँ 2720 को रिजनभन्दा माथि क्लियर सस्टेन हामीलाई चाहिन्छ विथ भेरी गुड भोल्युम भनिराखेको छु भने आज लगभग 2715 होइन, 5 अङ्क मात्रै माथि त हो नि, के नै असर गर्छ र भन्नुहुन्छ भने ओभरअलमा चाहिँ यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ क्या होइन। हिजोको मोमेन्टमबाट सार्प भएको भए हामीले 1720 हेर्थ्यौँ डेली टाइम फ्रेम। अहिले चाहिँ के देखिएको छ, अब मोमेन्टम ब्रेकडाउन हुँदाखेरि भनेको टेस्ट गर्न जान सक्छ एनी how होइन। जस्तै ओभरअलमा कतिपय स्टकहरूमा अब सेटअपहरूको कुरा नगरौँ अहिले, तर एउटा कुनै प्याटर्नको होइन, एउटा inverted head and shoulder pattern breakout पछि टेस्ट गर्न जान सक्छ। योभन्दा अलि अगाडि हामीले एमकेजेसीमा पनि देखेको थियौँ, त्यसपछि राम्रो र्याली आयो होइन। त्योभन्दा अगाडि एसएफसिएलहरूमा, त्योभन्दा अगाडि एनआरएनको पनि साइडवेज मोमेन्टम ब्रेकआउट, त्यसपछि टेस्ट होइन। सो त्यसरी टेस्टहरू ब्रेकआउटमा पनि जान्छ र ब्रेकडाउनमा पनि टेस्टहरू आउने गर्छ। सो यो ट्रेन्ड लाइन भनेको एकदमै इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई टच गरेर मार्केटले रिजेक्ट गर्यो भने तल आउन सक्ने चान्सेसहरू एकदमै हाई छ। सो त्यही भएर 7 अरब प्लसको मिनिमम भोल्युम र 2720 माथिको क्लियर सस्टेन भएपछि चाहिँ डेली टाइम फ्रेममा हामीलाई समाउ अब चाहिँ हामीले यो लेभलमा सेकी ह्यान्ड्सहरूलाई रिमुभ गर्यो, मार्केटले फिल्टर गर्यो सम अमाउन्ट अफ रिटेलर पिपलहरूलाई होइन। अब त्यसपछि मोमेन्टम क्यारी गर्छ भनेर बुझ्नु पर्यो। त्यस्तो देखिएन भने अहिलेको लागि आजकै क्यान्डल स्टिक हेरेर चाहिँ क्लियर बाई सिग्नल्सहरू चाहिँ मार्केटले दिएको छैन है त। सो जे देखाएको छ मार्केटले त्यही कुरा हामीले मेन्सन गऱ्यौँ। अब हामी हेरौँ इन्डिकेटरहरूमा के छ। आरएसआईको पुल ब्याक इन्ट्री फेरि भएको छ आफ्नै back to the same zone होइन, 47 आसपासको लेभल, 46 आसपासबाट रियाक्सनहरू दिइराखेको हुन्थ्यो, यसपालि अलिकति 43 आसपासबाट रियाक्सन दियो। अनब्यालेन्स भोल्युममा हेर्ने हो भने कुनै पनि प्रकारको मेजर चेन्जेस देखिँदैन, एग्रेसिभ एकुमुलेसन छैन, भोल्युमको सपोर्ट चाहिने हो हामीलाई राइजमा। आज भोल्युमको त्यति सपोर्ट देखिएन, होप अपकमिङ डेजहरूमा भोल्युमको राम्रो सपोर्ट आउँछ 2720 भन्दा माथिको सस्टेन भयो भने। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स एकदमै कन्फ्युजिङ स्टेटमा छ अहिले होइन, बाइङ सेलिङ एकैचोटि दिइराखेको हुन्छ। यो जब साइडवेज मोमेन्टम बस्न थाल्छ, अलिकति ग्यापवाला साइडवेज मोमेन्टम होइन, जस्तै अहिलेको ग्याप हेर्ने हो भने हामीले कहाँदेखि छ 2600 लगभग लगभग 60देखि 2780 र 2800सम्मको 140-50 अङ्कको ग्यापमा भनेको साइडवेज एकैचोटि भयो भने बाइसेल दिँदैन, तर साइडवेज बस्दै बस्दै दुई चार अङ्कको गिरावट कहिले होइन त्यस्तो दिँदै दिँदै भयो भने चाहिँ मुभिङ एभरेज कन्भर्जेन्स एकदमै कन्फ्युजिङ हुन्छ। सो अहिलेको लागि सेल सिग्नल्स नै भ्यालिड छ। अर्को हामीले हेर्छौँ भने सुपर ट्रेन्डबाट हामीलाई बाई सिग्नल्स आइसकेको छैन सर्ट पिरियड अफ टाइममा।
10:3ले त हामीलाई सेल सिग्नल्स दिएको नै छैन होइन। अलिकति मिड टर्म हेर्ने मान्छेहरूको लागि कहिले दिन्छ भन्नुहुन्छ भने 2640 भन्दा बिलोको क्लोजिङ आयो भने चाहिँ 10:3ले सेल सिग्नल दिने हो। 10:2ले चाहिँ सेल सिग्नल्स दिएको हो। अब कहिले बाई सिग्नल्स दिन्छ होला भन्नुहुन्छ भने 2745 आसपासको ब्रेकआउट पछि मात्रै 10:2 सुपर ट्रेन्डले चाहिँ हामीलाई बाई सिग्नल दिन्छ है त। र अर्को के छ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आइसकेको मार्केट फेरि पनि अपवर्ड मोमेन्टम पुस गरेर मिडल ब्यान्डसम्म पुग्न आँटेको छ भनेपछि हाम्रो फर्स्ट टार्गेट सेट गर्ने एरिया भनेकै 2720को रिजन हुन्थ्यो यो फलमा। सो 2720 नै छ, हेर्नुहोस् है त। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि 2720, हाम्रो मेजर आवरली टाइम फ्रेमको रेसिस्टेन्स पनि लगभग 2720देखि 25को एरिया भनेपछि दुई तिनवटा फ्याक्टरले चाहिँ सिमिल्यारिटी जो जोनलाई चाहिँ ब्रेकआउट दिएपछि चाहिँ इन्ट्रीको लागि बेटर छ भनेर देखाइराखेको छ। सो यतिको ब्रेकआउट चाहिँ वेट गरेर लिँदाखेरि चाहिँ अलिकति अझै नै सेफ भइन्छ। विथ स्टप लस लिनुहुन्छ भने तपाईँहरूले 2660को रिजनलाई स्ट्रिक्ट स्टप लस सेट गरेर मजाले ट्रेडिङ स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ है त। अब हाइकेन एसी क्यान्डल स्टिकहरूमा त सेल सिग्नल्स नै थियो होइन। अब हाइकेन एसीमा आज के देखिन्छ? ल, आज पनि बाइङ सिग्नल्स चाहिँ दिएको रहेनछ भनेपछि 2715को लेभल भनेपछि यहाँ पनि ओभरअलमा 20 नै कन्सिडर गर्न सकियो। 2720को लेभलभन्दा माथिको क्लोजिङ दिइसकेपछि चाहिँ ओभरअलमा हाइकेन एसी क्यान्डल स्टिकबाट पनि बाई सिग्नल जेनेरेट हुन्छ। त्यो बाई सिग्नल्समा अलिकति भोल्युमको स्ट्रेन्थ देखियो भने चाहिँ यसको पुस चाहिँ अलिकति बेटर नै हुन्छ। लगभग एक हप्तासम्म चाहिँ हामीलाई सानो सानो पोर्सनमा भयो भने ग्रिन साइड मार्केट पुस गरेर लान सक्ने क्यापेसिटी चाहिँ हाइकेन एसी क्यान्डल स्टिकमा हुन्छ। नर्मली हामीले हेर्छौँ भने रेयर केस हुन्छ यस्तो होइन, यो बेलाको हामीले भोल्युम पनि ट्र्याक गर्नुपर्छ, नभए नर्मली चाहिँ राम्रो पुस दिइराखेको हुन्छ। हाइकेन एसीको बाई सिग्नल्सहरू जेनेरेट भइसकेपछि हामीले पास्ट हिस्ट्रीहरू पनि हेर्ने हो भने हाइकेन एसीको बाई सिग्नल्सहरू जब जेनेरेट भएर राम्रो भोल्युमले पुस गर्छ नि, त्यसपछि चाहिँ अलिकति केही नभए नि एक हप्ता जस्तो टाइम फ्रेम चाहिँ मार्केटको मोमेन्टमहरू पोजिटिभ नै हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ र सेम हिस्ट्रीहरू रिपिट भइराखेको धेरै देखिराखेको छौँ हामीले। जसरी हाम्रो 1800 र 2200को प्ले भइराखेको थियो नि, अहिले हाइकेन एसीमा हेर्ने हो भने 2600देखि 2780को प्ले सिमिलरै देखिन्छ भनेपछि यसको ब्रेकआउट अर ब्रेकडाउन एकदमै इम्पोर्टेन्ट छ। 2600को लेभललाई ब्रेकडाउन दियो भने अलिकति तल नै आउन सक्छ मार्केट है, 2400 त्यसपछि 2300 आसपासको रिजनहरू टेस्ट गर्न आउन सक्छ। तर मोमेन्टम यस्तै नै मेन्टेन गर्दै गएर चाहिँ 2720 भन्दा माथि हाइकेन एसी क्यान्डल स्टिकको डिफ्रेन्ट हुन्छ है, 2720 भन्दा माथि भोलि या पर्सि अनि नेक्स्ट मोमेन्टमहरू चाहिँ लगभग 2800 माथिको देखाउन थाल्यो भने चाहिँ ओभरअलमा हाम्रो बुलिस मोमेन्टम अब एकदमै एग्रेसिभ क्यारी भएर अल टाइम हाईतिर जान सक्छ भनेर बुझ्ने हो। त्यस्तो देखिएन भने बियरिस सिनारियोलाई पनि हामीले इग्नोर गर्न चाहिँ मिलेन है त। ल, सो ओभरअल हामीले इन्डिकेटर वाइज मार्केटको momentum, hourly time frame, daily time frame के छ मेन्सन गरिहाल्यौँ। हजुरहरूको अब स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि चाहिँ आजको मार्केटको ट्रेडर फ्लोर सिट हामीले ट्र्याक गरौँ है त। Okay, NASA securities broker number 58ले आज 43 सिआरको ओभरअल बाई गरेको देखिन्छ। बाइङ साइड धेरै छ आज है। 41 लिन्च स्टकको के छ भन्नुहुन्छ भने आज बाइङ साइड भन्दा सेलिङ साइड नै ज्यादा देखिएको छ 41 नम्बर ब्रोकरको होइन। कुन स्टक सेल गरेको रहेछन् टप 2 ब्रोकर अहिले हामी ट्र्याक गरौँला। क्यापिटल मार्क्सको बाइङ धेरै छ, इम्पेरियल सेक्युरिटिजको आज सेलिङ धेरै देखिएको छ, भिजन सेक्युरिटिजको पनि बाइङ धेरै छ आज, सानी सेक्युरिटिजको पनि आज बाइङ धेरै छ। श्रीहरिको चाहिँ एक्ज्याक्ट सेम अमाउन्ट रहेछ, म्याचिङ अमाउन्ट जस्तै ठ्याक्कै रहेछ 13.29 सिआर, उता सेलमा पनि 13.29 सिआर है त। आर्य तारा इन्भेस्टमेन्टको 14.35 सिआर ओभरअल ट्रेडिङ भोल्युम बाइङको लागि राम्रो देखियो। अनलाइन सेक्युरिटिजमा सेलिङ धेरै छ भने दिप्सिका धितोपत्र कारोबारको कुरा गर्ने हो भने यसमा पनि आज बाइङ साइड धेरै देखिन्छ। सो मिक्स सेन्टिमेन्ट देखिन्छ, एग्रेसिभ बाइङ साइड पनि छैन, सेलिङ साइड पनि छैन, तर दुईटा ब्रोकरको चाहिँ एउटाको बाइङ अलिकति धेरै रहेछ, एउटाको सेलिङ धेरै रहेछ। 58 र 49, 41लाई हामी ट्र्याक गरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। त्यसपछि 58 नम्बर ब्रोकरले आज सबैभन्दा धेरै किनेर बेचेको कुन रहेछ हेरौँ है त। ल, ओके, आज 58 नम्बर ब्रोकरले सबैभन्दा धेरै किनेको के छ? एनआरएन 46,000 युनिट्स किनेछ। सबैभन्दा धेरै कुन बेचेछ भन्नुहुन्छ भने 83,000 युनिट जानकी फाइनेन्स बेचेको देखियो 41, सरी 58 नम्बर ब्रोकरले। अब 41 ब्रोकरले के चाहिँ बेचेछ आज सबैभन्दा धेरै हेरौँ है त। ल, यसले पनि सबैभन्दा धेरै आज बेचेको भनेको कुन देखियो स्टक? जानकी फाइनेन्स, एनएफएस, जोशी सबैभन्दा धेरै बेचेछ आज 41 नम्बर ब्रोकरले है। सबैभन्दा धेरै किनेको पनि जेएफएल, बिएफसी, एनएफएस छ सबैभन्दा धेरै सेल। आज जोशीमा चाहिँ अलिकति प्रफिट बुकिङ, किनभने जोशी किनेको यसले 5000 किता छ, बेचेको लगभग 60,000 युनिट छ होइन। अब पुस भएको स्टकहरू होइन, सेन्टिमेन्ट राम्रो भइराखेको बेला टप लेभलहरूमा सेल गर्नु भनेको राम्रो स्ट्राटेजी हो ब्रोकरहरूको। अरू सेल गरेको भनेको जानकी फाइनेन्स। सो दुईटा ब्रोकरहरूको मेजर बाइङ र सेलिङ हेर्ने हो भने आज टप 2 ब्रोकरले जानकी फाइनेन्समा अलिअलि सेलिङ दिएको देखियो है त। अलिअलि भन्दा पनि मेजर सेलिङ उनीहरूको जानकी फाइनेन्समै रहेछ भनेर हामीले बुझ्न सकिन्छ। लिन्च स्टकले चाहिँ आज जानकी फाइनेन्स र नासा सेक्युरिटीले पनि जानकी फाइनेन्सलाई सेल गरेको रहेछ है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि हजुरहरू यदि Smart Wealth Pro application use गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ है त। हजुरहरूले यहाँनिर गेट सब्सक्रिप्सन गर्न सक्नुहुन्छ। त्यसपछि 1 month, 3 month, 6 month, 1 year, 2 year जुनसुकै टाइम फ्रेम पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ र सेलेक्ट प्लान गरेर चाहिँ तपाईँहरूले हाम्रो प्रोमो कोड BULLHOUSE Bull House use गरेर एप्लाई गर्नुहुन्छ भने डिस्काउन्ट पाउनुहुन्छ है त। सो डिस्काउन्टेड रेटमा अहिले एभाइलेबल छ। सो तपाईँहरू Smart Wealth Pro application use गर्न चाहनुहुन्छ र विभिन्न फिचर्सहरू हामीले जुन युज गरिराखेको हुन्छौँ, ब्रोकर होल्डिङ, कुन ब्रोकरले कति किन्यो कति बेच्यो, रिपोर्ट्सहरू सबै कुराहरूको इन्फर्मेसन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो एप्लिकेसन है त। र अब आजको टप 10 गेनर्सको स्टकहरू के के छन् हामी हेर्नुभन्दा अगाडि इन्डेक्सतर्फ लागौँ है त। सब इन्डेक्समा जाने हो भने ब्याङ्किङ सेक्टरमा 3.4 पर्सेन्टेजको ओभरअल राइज छ। सो ब्याङ्किङ होल्डरहरू सबैजनालाई बधाई छ है। डेभलपमेन्ट ब्याङ्कमा 1.63, फाइनेन्स 1.8, होटलमा 1.5, हाइड्रो पावर 1.96 है। Life insurance, non life, manufacturing, micro finance सबै सेक्टरहरूमा आज वृद्धि देखिन्छ। म्युचुअल फन्डमा चाहिँ सानो गिरावट देखिएको छ। आज मार्केटको इन्क्रिमेन्टमा तिनवटा स्टकमा कुनै पनि चेन्जेस देखिएन। गुराँस लघुवित्त, नेपाल फाइनेन्स र आरएसडिसीमा सिमिलर लेभलको क्लोजिङ छ। 28 स्टकहरूमा चाहिँ फल देखिएको छ भने 212वटा स्टकहरूमा चाहिँ ओभरअलमा चाहिँ राम्रो गेन्स देखिएको छ। आजको टप 10 गेनर स्टकहरू ट्र्याक गरौँ हामीले। न्यायदी हाइड्रो पावरमा हेर्ने हो भने अलमोस्ट सर्किट लेभलमा ट्रेड भएको देखिएको छ है, राम्रो ओभरअल गेन देखिएको छ। कुथेली बुखारीमा पनि सर्किट लेभलकै कारोबार भएको छ। एनएबिबिसीको कुरा गर्ने हो भने एनएबिबिसीमा पनि एकदमै राम्रो ट्रेड भएको छ आज, ओभरअल सर्किट लेभलमै ट्रेड भएको छ भन्न सकिन्छ। एमएमकेजेएल, आरएचजिसिएल होइन, एसपिसी, बिडिसी, एसएमएफबिएसमा लास्ट मोमेन्टमा राम्रो पुस आएको थियो है, राम्रो तानिएको थियो लो रिजनबाट स्टकलाई। एमकेएचसी, युएनएसपिएल जस्ता स्टकहरूमा राम्रो वृद्धि छ। सेकेन्ड पेजमा पनि ब्याङ्किङ सेक्टरहरूको डोमिनेसन, सिजेडबिआइएल, NMB, NIMB, Standard Chartered, Global IME जस्ता ब्याङ्कहरू सेकेन्ड पेजमा आएका छन् है त। आजको टप 10 लुजर्स हेर्ने हो भने केकेएचसी, जोशी अब मजाले प्ले भइराखेको स्टकहरूमा अलिअलि सेल आउनु भनेको नर्मल कुरा भइ नै हाल्यो। सामुदायिक लघुवित्त, महिला लघुवित्त होइन, युएलबिएसएल उपकार लघुवित्त र एनआरएन जस्ता स्टकहरूमा आज ओभरअलमा चाहिँ फल आएको देखिन्छ भने केकेएचसी र जोशीमा चाहिँ आज सबैभन्दा ठुलो फल 8 पर्सेन्टेजभन्दा माथिको छ। केकेएचसीले त नेगेटिभ सर्किट नै लगाएको छ आज है त। टप 10 टर्नओभरको स्टकहरू ट्र्याक गरौँ है। जानकी फाइनेन्समा 36 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएछ आज। रिभर फलमा 20 करोडको छ, एनआरएनमा 11 करोड, जोशी हाइड्रो पावर 10 करोड, एचआइडिसिएलमा 8 करोड, ओभरअलमा 5 पर्सेन्टेजको क्यास डिभिडेन्ड अनाउन्स गरेको छ। नेपाल फाइनेन्स 7 करोड, एसएपिडिबिएल 7 करोड, एमएमकेजिएलमा पनि ठुलो भोल्युम आएछ आज 7 करोड, डोल्टीमा पनि 7 करोड र एचआरएलमा 6.2 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। आजको ओभरअल युनिट ट्रेडेड भोल्युमको हिसाबले स्टकहरू के के छ, के आइरहने स्टक हो जोशी पनि। ओके, आज आरएफपिएल धेरै पछि आएको छ है विथ भेरी गुड भोल्युम। अरू भनेको हामीले आइरहने स्टकहरू नै देख्यौँ। ल अब न्युजहरू केही छ भने हामी हेर्नतिर लागौँ है त। माछापुच्छ्रे ब्याङ्कले योपालि डिभिडेन्ड अनाउन्स नगर्ने भएको छ, नदिने भएको छ भनौँ न। प्रिओपन सेसनमा एक अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 45 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भएको छ है। ओके, सुनको भाउ लगातार बढिराखेको छ, हिजो पनि 2000 बढेको थियो, आज पनि 2000 बढेको छ होइन। ओके, सेयर बजार जसरी अब रियल इस्टेटको कुराहरू छ होइन, ठिकै छ, रियल इस्टेट पनि आउनुपर्छ अगाडि। रियल इस्टेटको मार्केट अलिकति ड्राई भएको धेरै टाइम भइसक्यो। अरू हामीले हेर्ने हो भने नर्मलै देखिएको छ, अरू त्यस्तो केही पनि छैन, मार्केटलाई असर गर्ने खालको न्युजहरू चाहिँ केही पनि देखिएन है त। 2700को लेभलभन्दा माथिको क्लोजिङ दिएको छ आज मार्केटले। ओभरअल हामीले ब्याङ्किङ सेक्टरलाई thanks दिनुपर्छ यो लेभललाई जोगाइदिएकोमा है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फेसबुकको लिङ्क छ, हजुरहरू सबैजनाले हामीलाई फेसबुकमा चाहिँ फलो गर्न सक्नुहुन्छ है, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। सो सबैजना जसले फेसबुक युज गर्नुहुन्छ तपाईँहरू सबैजनाले चाहिँ यो पेजलाई गएर चाहिँ लाइक गर्नुहोला र फलो गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर म्यासेज सेन्ड गर्नुहोला 9813970059मा है त। ल अब हामी न्युएस्ट कमेन्ट्स केही छन् भने हेरौँ, त्यसपछि हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ है त। गुड एनालाइसिस सर भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई है। One of the best analyst, we hope you will be with us more time daily भन्नुभएको छ, thank you so much होइन। अब बनाउँदै जाने हो, गर्दै जाम है। एसपिसीको buying zone and target please भन्नुभएको छ। एसपिसीको ओके, एसपिसीको लागि अब बाइङ जोन भनेको चाहिँ कस्तो छ भने अब टार्गेट एकदमै नजिक छ है। अब अहिले स्टप लस लाउने हो भने रिस्क टु रिवार्ड हेर्दाखेरि रिवार्ड भन्दा रिस्क धेरै छ। सो 585को रिजन माथि क्लियरली सस्टेन भयो भने चाहिँ तपाईँले 650को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 700को राखेर लिनु होला 520को स्टप लसमा है त। You're the one of the best analyst of our market, go ahead भन्नुभएको छ। Thank you so much भाइ हजुरलाई है। म मार्केट क्लोज भएपछि हजुरको भिडियो नहेरी कन्फ्युजन नै मेटिन्न भन्नुभएको छ। Thank you so much है। रेगुलरली हजुरहरूले हेर्नु होला, कमेन्ट गर्नु होला, अरू केही सजेसन्स छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आपका भिडियो बहुत अच्छा लगता है, गुड एनालाइसिस भन्नुभएको छ। Thank you so much Mohan Kumar Mahatji हजुरलाई है त। Good analysis sir, ICFC 5% bonus घोषणा गरेको छ, बाई गर्दा हुन्छ कि नाइ सर भन्नुभएको छ। अब बोनस डिभिडेन्ड नै खानको लागि हो भने चाहिँ लिन सक्नुहुन्छ। टेक्निकल पोजिसन्स अहिलेको हेर्ने हो भने चाहिँ आइसिएफसीको बियरिस मोमेन्टमै छ, एउटा स्टपलस लेभल हन्ट गरेर माथि फेरि रिटेस्टलाई गइराखेको देखिन्छ। 730को रिजन क्लियरली सस्टेन गर्छ भने 775को टार्गेटमा लिनु होला। अब बोनस डिभिडेन्डकै लागि हो भने त एकुमुलेट गर्न सक्नुहुन्छ, ट्रेडिङ पर्सपेक्टिभको कुरा मात्रै मैले गरेको है त। गुड एनालाइसिस सर नमस्ते भन्नुभएको छ विनोद कुमार सापकोटाजी, thank you so much हजुरलाई है, नमस्कार। Very nice analysis, thank you sir भन्नुभएको छ, you're welcome है, thank you so much sir. नमस्कार। एसए ओके सास र एसजेएलआइसीको buy point 1 2 3, thank you भन्नुभएको छ। सासको लागि बाइङ पोइन्ट 1 यही हो, बाइङ पोइन्ट 2 भनेको 470 बिलोको रिजन र बाइङ पोइन्ट 3 भनेको चाहिँ 420 आसपासको हुन्छ यसमा है। एसजेएलआइसी बाइङ पोइन्ट 1मा छ, बाइङ पोइन्ट 2 भनेको 440, बाइङ पोइन्ट 3 भनेको 400 आसपासको रिजन हुन्छ ड्रपको केसमा है त। Thank you sir भन्नुभएको छ, you're welcome Shweta Shresthaji है। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much and always love your all videos भन्नुभएको छ विमल जङ थापाजी, thank you so much हजुरलाई। सर जेएफएल के गर्ने होला, 1000मा किनेको धेरै छ मसँग, एकुमुलेसन चलेको हो कि डिस्ट्रिब्युसन? आज चाहिँ अलिकति सेल गरेको देखियो है। अघि मैले दुईवटा मेजर ब्रोकरको हेर्थेँ, 41 नम्बरले पनि बेचेको देखियो आज र 58ले त बाइङ भन्दा पनि सबै सेलिङ नै दिएको देखियो। जेएफएलको कुरा गर्नुहुन्छ भने अब ब्रोकरहरूसँग छ बाँकी होइन, त्यही भएर त सेलिङ गर्दै पुस गर्दै त्यसरी गरिराखेको छौँ। लास्ट आवरमा मोमेन्टम बढाउने फेरि पुस गर्ने सेल गर्ने त्यस्तो गरिराखेको छन्। तपाईँले आफ्नो ब्रेक इभन लेभलमा धेरै पोर्सन होल्ड गरेर राख्नुभएको छ आफ्नो पोर्टफोलियोको भने चाहिँ ब्रेक इभन लेभलको फ्लक्चुएसन्सहरू आसपास पुगेको बेला चाहिँ म्यानेज गर्न सक्नुहुन्छ क्यास सेफ साइड बस्नको लागि है त। सर एकचोटि ऊर्जाको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। हिमालयन ऊर्जामा हामीले हेरौँ है त। ल ब्रोकरको स्टक होल्डिङमा जाऊँ हामी, त्यसपछि यहाँबाट ऊर्जामा के छ हेरौँ। ल यसको हामीले 3 मन्थ्सको ट्र्याक गरिदिउँ। ऊर्जामा के छ भन्नुहुन्छ भने 33 नम्बरको 1,60,000 किता 240को एभरेज रेटमा देखिन्छ है त। सर नमस्ते, एचडिएल 1370 डब्लुएसिसी छ, ठिक गरियो कि नै? एनआइसी एसिया 408, सानीमा 305 डब्लुएसिसी, प्लिज what about भन्नुभएको छ। ओभरअलमा प्रफिट नै छ होला ब्याङ्किङमा त आज राम्रो राइट छ होइन। एचडिएलले आफ्नो ब्रेकआउट जोन जुन थियो टेस्ट गरेको छ रिसेन्ट टाइमको रेसिस्टेन्स। अब ओभरअल पुल ब्याकमा 1400देखि 1440 सस्टेन भएन भने सेल गर्नु होला। सानिमा ब्याङ्क अब मिड टर्म पर्सपेक्टिभबाट एकदमै राम्रो छ। टार्गेट लेभल 1को लागि कुरा गर्नुहुन्छ भने अहिलेको लागि 325 टु 30को रिजन देखिन्छ। एनआइसी एसियाको सर्ट टर्म पर्सपेक्टिभबाट हामीले टार्गेटको कुरा गर्ने हो भने यसको लागि टार्गेट लेभल 1 मिट भयो, टार्गेट लेभल 2 भनेको तपाईँको 440 टु 45को रिजन देखिएको छ है त। आजकै मार्केट हेरेर किन्ने कि वेट एन्ड वाच गर्ने, किन्ने कहिले भन्नुभएको छ, मैले मेन्सन गरि नै हालेँ अघि नै होइन, त्यसको बारेमा डिटेलली हामीले भिडियोमा कुरा गरि नै हाल्यौँ। राधीले बोनस दिने खालको स्टक हो कि नाइस सर एनालाइसिस प्लिज भन्नुभएको छ। राधीले तपाईँहरूलाई डिभिडेन्ड अनाउन्स जो दिन सक्ने क्यापेसिटी भएकै स्टक हो होइन। आजको इन्क्रिमेन्ट राम्रै रहेछ, यो पनि पुरै साइडवेज मोमेन्टम बसिराखेको छ। 420को ब्रेकआउट हुन्छ भने मजाले ट्रेडिङ सेटअप हेरेर लिन सक्नुहुन्छ। 4 टु 5%सम्मको डिभिडेन्डहरू तपाईँहरूलाई दिन सक्ने खालको स्टक हो। रिपोर्ट्सहरू एकदमै राम्रो छ है। करेन्टको हामीले हेर्ने भने रेभेन्यूको इन्क्रिमेन्ट छ, नेट प्रफिटमा सामान्य गिरावट छ, ग्रस प्रफिट अपरेटिङ प्रफिट मजाले बढेको छ है, इपिएसमा पनि गिरावट हो। तर जे होस् तपाईँहरूलाई 4 टु 5%सम्मको डिभिडेन्डहरू चाहिँ यसले अनाउन्स गरेर दिन सक्ने स्टक हो। सिमिलर नै दिएको छ हिस्ट्रीमा होइन। एकचोटि त बोनस सेयर्स नै 36.5 पर्सेन्टेजको ओभरअल दिएको रहेछ 2021मा। जे होस् तपाईँहरूलाई 5 पर्सेन्टेजसम्मको डिभिडेन्ड अहिले पनि दिन सक्ने क्यापेसिटी भएको स्टक हो राधी है त। फन्डामेन्टल राम्रै छ। एससिएससी एसएडिबिएल कतिसम्म जाने चान्स छ भन्नुभएको छ। एसजिएससीमा एससिएससी टार्गेट लेभल 1 हिट भयो, सस्टेन गर्यो भने 530सम्म जान सक्ने चान्सेस देखिन्छ यो स्टकमा होइन। एसएडिबिएलमा 480 टार्गेट 1 देखिन्छ अहिलेको लागि है त।
भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। पिएफएल आरएलएफएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ओके, पिएफएलको केसमा हामीले हेर्ने भने के छ, सपोर्टको एरियाबाट बाउन्स हो, 720को फर्स्ट टार्गेट, 770को सेकेन्ड टार्गेट देखिन्छ यसमा सर्ट टर्म पर्सपेक्टिभबाट। आरएलएफएलमा सिमिलरिटी नै छ, 680 to 90 first target र 730 सेकेन्ड टार्गेट, 800को फोर्थ टार्गेट छ रिलायन्स फाइनेन्सको है त। सम्पदा buy and sell target please भन्नुभएको छ, SAMPADA होइन। ल, सम्पदाको लागि अब स्टप लस ट्रेड गर्ने हो भने मात्रै अपर्च्युनिटी देख्छु है। 920को स्टप लस देखिन्छ, 1080को फर्स्ट टार्गेट र 1200को सेकेन्ड टार्गेट सम्पदामा। एचडिएलको टार्गेट प्लिज भन्नुभएको छ। एचडिएलको मैले अघि पनि मेन्सन गरि नै हालेँ होइन। एचडिएलको ओभरअल हेर्ने हो भने फर्स्ट टार्गेट लेभल भनेको तपाईँको लागि 1400देखि 1440को एरिया हो। यो रिजन सस्टेन गर्छ भने चाहिँ राम्रो टार्गेट छ यसको ओभरअलमा होइन। सेकेन्ड टार्गेट 1600 प्लसको हुन्छ, फर्स्ट टार्गेट चाहिँ नजिकै देखिन्छ है त। सुजन श्रेष्ठजी नाइस भन्नुभएको छ, thank you so much हजुरलाई है। जीवन श्रेष्ठजी thank you so much हजुरलाई पनि for love reactions. Thanks for the breakdown of it. Okay, बटको comment होला यो है। एनआरएम हेरिदिनु न, 496को बाई हो भन्नुभएको छ नेपाल रिपब्लिक मिडिया। ओके, 496को बाई छ भने तपाईँको फर्स्ट टार्गेट नै त्यतै छ है। 495 to 500 भनेको तपाईँको लागि फर्स्ट टार्गेट हो। इफ यो रिजन मजाले सस्टेन गर्छ भने 545देखि 50को नेक्स्ट टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। ओके, यसको 10 युनिट्स गर्दा भइ नै हाल्यो। अहिले एप्लाई गर्ने धेरै नै मान्छे हुनुहुन्छ, सायद त्यही भएर ओभर सब्सक्राइब भइ नै हाल्छ। 10 युनिट्स मात्रै गर्दा राम्रो। हेलो सर, यो आरएलएफएलको भइहाल्यो। पिआरएफएलले यो पालि बोनस, ओके, बोनस डिभिडेन्डको लागि हो भने त अरू स्टक हेर्नुहोस् न, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, सानिमा ब्याङ्क छ, स्ट्यान्डर्ड चार्टर छ, एभरेस्ट ब्याङ्क छ होइन। यस्तो यस्तो ब्याङ्कहरूले दिइराखेको हुन्छ नर्मल्ली डिभिडेन्डलाई। अब माइक्रो फाइनेन्स जाने हो भने छिमेक लघुवित्त, नेसनल माइक्रो फाइनेन्स, एसकेबिबिएल टाइपको स्टकहरू हेर्दाखेरि बेटर। लाइफ इन्सुरेन्सहरू छन्, नन लाइफ इन्सुरेन्सहरू छन्। डिभिडेन्डकै लागि हो भने त्यतातिर जाँदा अलि बेटर होला है त। यता चाहिँ ट्रेडिङको लागि हेर्दा अलि बेटर हुनसक्छ। दाइ नमस्कार, आरएसडिसीको बाई टार्गेट भनिदिनु न। आरएसडिसीको आजको फ्लक्चुएसन के छ हामीले हेरौँ। ल, आरएसडिसीको फ्लक्चुएसन ठिकै छ। 700को स्टप लस राखेर ट्रेड गर्ने भने 780को टार्गेटमा लिन मिल्छ है त। एनआरएम हेरिदिनु न प्लिज भन्नुभएको छ। एनआरएमको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। सर शिवमको 688को डब्लुसिसी छ, एभरेजिङ गर्दा ठिक होला भन्नुभएको छ। अलिकति लार्जर टाइम फ्रेमबाट एनालाइज गरौँ है त शिवमलाई। शिवम सिमेन्ट्सको ओभरअलमा हेर्ने हो भने अब एउटा जुन हाम्रो यो ट्रेन्ड लाइन सपोर्टको एरिया छ नि, यता चाहिँ आइपुग्न आँटेको जस्तो देखिएको छ है त। सो एग्रेसिभ एडिसन्सको लागि त रेकमेन्ड गर्दिनँ म। स्लोली राम्रो क्यास ब्याकअप बनाएर एभरेजिङ स्ट्राटेजीमा हुनुहुन्छ भने चाहिँ 530 to 40सम्मको रिजनलाई पनि जस क्यास पुग्ने वेले एक लेभलको एभरेजिङ गर्न सकिन्छ। अरू राइजको मोमेन्टममा 590 सस्टेन गरेन भने हजुरको लागि सेलिङ जोन 1 त्यता छ है त। युएसएचएल बाई जोन प्लिज भन्नुभएको छ। युएसएचएलमा के छ हेरौँ है त। ओके, युएसएचएल बाई जोनमै छ स्टप लस ट्रेडरको लागि। 740को स्टप लस छ भने 850देखि 60को टार्गेट देखिन्छ है त। मेरो माइक्रो फाइनेन्स लघुवित्तको ब्रोकर होल्डिङ भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्सको, ल मेरो माइक्रो फाइनेन्सको हामीले 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्ने हो भने के छ, 18 नम्बर ब्रोकरको 24,000 किता छ 780को एभरेज रेटमा है त। सो मेरो माइक्रो फाइनेन्सको मेजर होल्डिङ यही देखियो अहिलेको लागि। Sanima and Api buy zone. Okay, Sanima bank अब बाइजोन 1बाट आज इन्क्रिमेन्ट आएको छ होइन, मजाको बाइजोन 1 300 to 310को रिजन र टार्गेट यसको 330सम्मको सेट हुन सक्छ यो स्टकमा। अपी बाइजोन 1 नजिकै छ, 200 लगभग 60को स्टप लस राख्ने हो भने 300सम्मको टार्गेटमा हजुरले लिन मिल्छ अपीलाई है त। एसएमएचको सपोर्ट एन्ड फर्स्ट टार्गेट गुरु भन्नुभएको छ। एसएमएचको सपोर्टको रिजनमै छ अहिले 960 है, स्टप लस 920को हुन्छ, हजुरलाई 1020देखि 60को चाहिँ नेक्स्ट टार्गेट देखिन्छ। सर अप्पर किन्दा कस्तो होला, एकदम लोमा छ अहिले भन्नुभएको छ। अप्पर तामाको चाहिँ अब अप्पर अलिकति लार्ज क्याप स्टक हो, लोवर रिजनमा त रहेको छ होइन, एग्रेसिभ बाइङ सिग्नल्सहरू देखिँदैन। अब ट्रेडिङ सेटअप नै हेर्ने हो भने 225को ओभरअल ब्रेकआउट होस् बरु, त्यसपछि 255को टार्गेटमा हजुरले अप्पर तामाकोसी हेर्न मिल्छ है त। बाई होइन सेल अपर्च्युनिटी हो हजुर भन्नुभएको छ। सेल अपर्च्युनिटी दिन्छ नि, जस्तै मैले डिस्कस गरिराखेको छु त बारम्बार होइन, यो लेभलहरूसम्म पुगेर रिजेक्सनहरू आउन सक्ने चान्सेस छ। सधैँ लोवर हाई त बनाउन जान्छ नि त मार्केटले, एउटा बाउन्स त कुर्न सकियो। सो अब चाहिँ भोलि रिजेक्सन देख्यो भने मजाले सेलिङ अपर्च्युनिटी रहेछ भने एक्जिट हुने, क्यास म्यानेज गर्ने, त्यो बेटर स्ट्राटेजी हुन्छ है त। ड्रप सामान्य देखियो तर हाम्रो पोर्टफोलियो भसकै गयो हजुर। 1900 मार्केट हुँदाको सिनारियो देखियो, नोबेल पहिलेको करेक्सनमा यति बेहाल भयो नभए अब मार्केटमा कस्तो हुन्छ भने इन्ट्रेस्ट हुन्छ क्या, जुन जुन लहर हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको लहर हुन्छ नि त। जस्तै ब्याङ्किङ सेक्टरहरू पहिला अब ट्रेड गर्दाखेरि हामीले किन्दा पनि सानिमा ब्याङ्कहरू 1800, त्यसपछि होइन 1:3को राइट सेयरहरू खाइयो, त्यो धेरै माथि माथि किनेको स्टकहरू थियो। अब त्यसै गरी अब फाइनेन्सको पनि अब पहिला त यो 2600 पुगेको रहेछ भन्ने खालको दिनहरू पनि आउँछन्। सो लहर हो यो होइन, त्यो रोटेसन भइ नै राख्छ। सो रोटेसन्समा चाहिँ हामीले कसरी एक्ट गर्छौँ भन्ने कुरा हो। अब आज चाहिँ तपाईँलाई ठिकै नै भएको होला एडिबिएल नोबेल, आज ब्याङ्किङ सेक्टरको फ्लक्चुएसन्सहरू राम्रै थियो। जस मिड टर्म लङ टर्म पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टर एकदमै नै लोमा छ होइन, योभन्दा तल जान सक्ने चान्स त हुन्छ नि जुनसुकै फिल्डमा पनि, तर जस त्यो लेभलको एग्रेसिभ सेलिङ प्रेसर्सहरू आउँदैन अरू सेक्टरको कम्पेरिजनमा। झरिहाल्दा पनि एकदमै म्यासिभ लस होला है मलाई भन्नु पर्दैन, एभरेज नेप्सेकै ड्रप जतिको ड्रप हुन्छ हजुरको। सो सेफ पर्सपेक्टिभ हो भने ठिकै छ ब्याङ्किङ सेक्टर पनि है त। अलिकति फ्लक्चुएसन हुनेतिर लाग्ने हो भने डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, अलिकति फ्लक्चुएट हुने लो क्यापहरू, त्यसपछि हाइड्रो पावरमा पनि छ इपिएसहरू राम्रो भएको, फन्डामेन्टल बोनस दिन सक्ने, त्यतातिर लाग्न पनि हुन्छ फ्लक्चुएसन स्टक खोज्नु भएको छ भने है त। अमेजिङ इन्फर्मेसन, ओके बटको कमेन्ट रहेछ यो पनि है। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन। सर एचआइडिसिएलको प्रमोटर भन्नुभएको छ, एचआइडिसिएलको प्रमोटरको के छ हेरौँ है त। ल एचआइडिसिएलको प्रमोटर्सको ओभरअल कुरा गर्ने हो भने के छ, हाम्रो टार्गेट लेभल 1 भनेको यसको लागि 180को रिजन देखिन्छ, टार्गेट लेभल 2 190 छ यो स्टकमा होइन। र तपाईँले नयाँ फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने चाहिँ यो ओभरअल ट्रेन्ड लाइनको ब्रेकआउट पछि हेर्दा राम्रो, 190को टार्गेट र सेकेन्ड टार्गेट 210को देखिएको छ एचआइडिसिएलको प्रमोटर्समा। अहिलेको करेन्ट पोजिसनमा 5 पर्सेन्टेजको डिभिडेन्ड अनाउन्स गरेको छ, उता पनि 5 पर्सेन्टेज हो, यता पनि 5 पर्सेन्टेज, सो तपाईँहरूले 5 पर्सेन्टेजको डिभिडेन्ड चाहिँ पाउनुहुन्छ एचआइडिसिएल प्रमोटर किन्नुहुन्छ भने। जस्तै एचआइडिसिएलको कतिमा छ अहिले रेट, 254मा छ, एचआइडिसिएल प्रमोटरको 172मा छ भनेपछि जस तपाईँहरूले पाउनुहुन्छ है त यसको डिभिडेन्ड अनाउन्स गरेको डिभिडेन्ड चाहिँ। Prashant Punji thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। Krishna Pandeyji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। Bhanu Upadhyayji thank you so much हजुरलाई पनि, र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो फेसबुकको जुन हाम्रो पेज छ हजुरहरूले फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने हजुरहरूले गएर हामीलाई फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोला, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नेम, र हाम्रो टेलिग्रामको फ्री ग्रुप पनि यहीँनिर लिङ्क रहेको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading everyone.